प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेश सरकारको बजेटमा गौरवका आयोजनाको बेवास्ता, प्रचारमुखी भएको विपक्षीको आरोप। गण्डकी प्रदेशको बजेट कार्यान्वयन हुनेमै आशंका, निजी क्षेत्र पनि असन्तुष्ट। मधेस प्रदेश सरकारको बजेट परम्परागत भएको प्रतिपक्षीको आरोप, टुक्रे योजनालाई निरन्तरता। र बारामा सरुवा रोग अस्पताल निर्माण गर्ने सरकारको घोषणा नारामै सीमित, ठेकेदारसँग कुरा नमिल्दा सम्झौता नै भएन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक कच्चा पदार्थमा अन्तशुल्क बढाएको भन्दै फलामे छड व्यवसायी विरोधमा उत्रिएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत यसै वर्ष मेडिकल कलेज स्थापना गर्ने बताएका छन्। कञ्चनपुरको महेन्द्रनगर स्थित आज सुदूरपश्चिम विश्वविद्यालयको दोस्रो दीक्षान्त समारोहमा कुलपतिका रूपमा सहभागी भएका प्रधानमन्त्री देउवाले सुदूरपश्चिम विश्वविद्यालयले चिकित्सा संकायको सुरुवात गर्ने गरी सरकारले डडेलधुरामा मेडिकल कलेज स्थापना गर्ने बताए। दीक्षित भएका 1558 विद्यार्थीमध्ये 318 जना विद्यार्थी दीक्षान्त समारोहमा सहभागी भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा एसपीपीले प्रवेश पाएको दावी गरेका छन्। चितवनमा आज आयोजित अन्तर्क्रियामा अध्यक्ष दाहालले ओलीको पालामा नै नेपालमा एसपीपी प्रवेश पाएको प्रमाणित भइसकेको बताए। इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएसको भ्रम पनि सन् 2019मा ओलीकै पालामा भएको भन्दै दाहालले नक्कली राष्ट्रवादको ढोङको पछि नलाग्न आग्रह गरेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको जोखिमपूर्ण क्षेत्रमा 3 महिनासम्म अत्यधिक भार बोकेका टिप्पर सञ्चालनमा रोक लगाइएको छ। असारदेखि भदौसम्म वर्षायामका बेला अत्यधिक भार बोक्ने टिप्परले सडकमा क्षति पुर्याउने भन्दै सडक डिभिजन कार्यालयले टिप्पर सञ्चालनमा रोक लगाएको हो। शहीद स्मारक C division league champion Jhapa एफसीलाई गृह जिल्लामा नगदसहित सम्मान गरिएको छ। झापा गोल्ड कप आयोजक समितिले आज झापाको बिर्ता मोडमा खेलाडी तथा पदाधिकारीलाई सम्मान गरेको हो। हामीसँग बाँकी नै छन् मधेस प्रदेश सरकारको बजेट परम्परागत भएको प्रतिपक्षीको आरोप, टुक्रे योजनालाई निरन्तरता र कच्चा पदार्थमा अन्तशुल्क बढाएको भन्दै फलामे छड व्यवसाय विरोधमा विभेदकारी नीति लिएको आरोप।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। संघीय राजधानी समेत रहेको बागमती प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट चुनाव लक्षित छ। प्रदेश सरकारले दीर्घकालीन योजनाभन्दा प्रचारमुखी र वितरणमुखी बजेट ल्याएको हो। अरू प्रदेशको तुलनामा निकै ठूलो अर्थात् 70 अर्ब 93 करोड 92 लाख रुपियाँको बजेट ल्याएको बागमती प्रदेशले गौरवका आयोजनालाई भने बेवास्ता गरेको छ।
बागमती प्रदेश सरकारले सिमेन्ट उद्योगमाथि लगाउँदै आएको प्राकृतिक स्रोत उपयोग शुल्क आगामी आर्थिक वर्षको बजेट मार्फत खारेज गरेको छ। संघीय मूल्य अभिवृद्धि करसँग दोहोरो परेको भन्दै सरकारले यो कर खारेज गरेको हो। तर विपक्षी दलले भने उद्योगीहरूसँग चुनाव खर्च लिएर कर खारेज गरेको आरोप लगाएका छन्। प्रदेशसभा सदस्यहरूलाई दिँदै आएको विकास बजेट पनि खारेज भएको छ। किसानलाई दिँदै आएको अनुदानमा दुरुपयोग भएको भन्दै अनुदान दिने कार्यक्रम यो बजेटले हटाएको छ। तर सरकारले 10,000 युवालाई रोजगार बनाउने भन्दै 15 करोड बजेट छुट्याएको छ। 25 करोड रुपियाँ सहित नयाँ कार्यक्रमका रूपमा आएको ओडा समाजवादी कार्यक्रम पनि कार्यकर्तालाई पोस्ने वितरणमुखी भएको आरोप लागेको छ।
नजिकिँदै गरेको सङ्घीय र प्रदेश चुनावलाई लक्षित गरेर एकदमै टुक्राएर थोरै थोरै बजेटहरू चाहिँ छुट्याएको देखिन्छ।
सरकार भने बजेटलाई चुनाव लक्षित र वितरणमुखी भएको मान्न तयार छैन। धेरैभन्दा धेरै युवालाई रोजगार बनाउन बजेटले कार्यक्रमहरू समावेश गरेको सरकारको दावी छ।
बेरोजगार युवाहरूलाई रोजगारीको निम्ति वातावरण बनाउनलाई 10,000 युवालाई, यो त सुरुवात हो। सुरुवात कस्तो गर्यो भन्ने कुरा हो नि। सुरुवात राम्रो गर्यो भनेर धन्यवाद दिनुहोस् र यो विरोध गरेर यसको मतलब के यो कार्यक्रम काटेर बेरोजगारै बस्छ भन्न खोजे?
प्रदेश सरकारले गौरवका आयोजनाका रूपमा यसअघि अघि बढाएका आयोजनालाई बेवास्ता गरेको छ। पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको पालामा अघि बढाइएको कुलेखानी काठमाडौँ सुरुङ मार्गलाई बजेट छुट्याइएको छैन, बरु बल्खु हेटौँडा सुरुङ मार्ग निर्माण गर्ने भनिएको छ। विपक्षी दलले भने यसलाई जनताको आँखामा छारो हाल्ने काम भएको टिप्पणी गरेका छन्।
भीमफेदी कुलेखानी सुरुङ मार्गका कुरालाई हामीले अन्तिम चरणमा पुर्याइसकेका थियौँ। त्यो अन्तिम चरणमा पुगेकोलाई पहिले त उहाँहरू सरकारमा जाने बित्तिकै त्यसलाई हटाउनु भयो र अहिले उहाँले बल्खुदेखि हेटौँडासम्म सुरुङ मार्ग भनेर हास्यास्पद ढङ्गले अविश्वसनीय, कसैले पनि त्यसलाई पत्याउन नसक्ने गरी बल्खुबाट सुरुङ मार्गको औचित्य के हो?
बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षको तुलनामा आगामी वर्षका लागि 13 अर्ब रुपियाँभन्दा बढीको बजेट ल्याएको हो, तर आलोचकहरूले बजेट कार्यान्वयन हुनै नसक्ने बताइरहेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि कृषिजन्य उत्पादन बढाउने नीति लिएर बजेट सार्वजनिक गरे पनि नयाँ कार्यक्रम भने ल्याउन सकेको छैन। झण्डै 36 अर्बको बजेट ल्याएको प्रदेश सरकारले उद्योग क्षेत्रलाई पनि प्राथमिकता दिएको छ, तर बजेट कार्यान्वयन हुनेमा भने विश्वस्त हुने आधार देखिँदैन।
कुल 35 अर्ब 90 करोड 90 लाखको बजेट सार्वजनिक गरेको गण्डकी प्रदेश सरकार प्रदेशको आन्तरिक आयस्रोत बढाउनेतर्फ भन्दा सङ्घीय सरकारकै अनुदानको भर परेको देखिन्छ। कृषिलाई प्राथमिकतामा राखिएको बजेटमा एक निर्वाचन क्षेत्र एक कृषि सडक निर्माणको लक्ष्य राखिएको छ। यसका लागि 36 करोड रुपैयाँ छुट्याइएको छ। यो योजना प्रदेशका 36 निर्वाचन क्षेत्रमै कार्यान्वयन गरिने भनिएको छ। यसका साथै चालु आर्थिक वर्षमा समावेश गरिएका नवलपुर र कास्कीमा औद्योगिक क्षेत्र स्थापना गर्ने योजनालाई निरन्तरता दिइएको छ। तर यो कार्यक्रम आगामी वर्ष पनि कार्यान्वयन हुने विश्वस्त हुने आधार देखिँदैन।
36वटा निर्वाचन क्षेत्र 1 करोडको हिसाबले त्यो कार्यक्रमको कुनै अर्थ चाहिँ मैले देख्दिनँ। त्यस्तै गरेर अब धेरै यस्ता चाहिँ कार्यक्रमहरू चाहिँ छन् त्यहाँ र ती कार्यक्रमहरूमा पर्याप्त बजेट छुट्टिएको छैन।
प्रतिपक्षी दलले बजेटमाथि गर्ने जस्तोसुकै टिप्पणीलाई पनि स्वाभाविकै मानिन्छ। तर गण्डकी प्रदेश सरकारले ल्याएको बजेटप्रति निजी क्षेत्र पनि सन्तुष्ट देखिएको छैन।
उद्योगिक व्यवसायका समस्याहरू, पर्यटन क्षेत्रका समस्याहरूलाई सम्बोधन गरेको जस्तो बजेट चाहिँ देखिएको छैन।
निजी क्षेत्रलाई कोभिडले चाहिँ कति धेरै असर गर्यो, रोजगारलाई कति धेरै असर गर्यो र उद्योग धन्दा कल कारखानालाई कति धेरै असर गर्यो, यसको बारेमा चाहिँ अर्थमन्त्रीज्यूले छुँदै छुनु भएन।
सबैभन्दा बढी अर्थात् 10 अर्ब रुपैयाँभन्दा बढी रकम भौतिक पूर्वाधार र सडक विकासका लागि छुट्याइएको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकासका नाममा सांसदलाई दिने रकम कटौती गरिएको छ। त्यस्तै स्थानीय तहलाई पनि रिझाएर लैजाने उद्देश्यसहित 2 अर्ब रुपैयाँ भन्दा बढी विनियोजन गरिएको छ। अधिकांश योजना पुरानै र यसअघि कार्यान्वयन हुन नसकेका छन्। तर सरकार भने बजेटमा समेटेका सबै कार्यक्रम कार्यान्वयन हुने दावी गर्दछ।
चालु आर्थिक वर्षको बजेट कार्यान्वयन योग्य स्रोतका दृष्टिकोणले धान्न सक्ने खालको रहेको छ। हाम्रो स्रोत प्राप्तिको अवस्था, खर्च गर्न सक्ने क्षमताको विश्लेषण गरी यथार्थताको धरातलमा टेकेर बजेट प्रस्तुत गरिएको छ।
यस वर्ष गण्डकी प्रदेश सरकारले बजेटको आकार झन्डै 6 अर्बले मात्रै बढाएको छ। मूल रूपमा कुनै बृहत योजनालाई महत्त्व नदिइएको यो बजेटले टुक्रे योजनालाई प्राथमिकतामा राखेको छ। यसलाई विज्ञहरूले चुनाव केन्द्रित र वितरणमुखीको संज्ञा दिएका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
5 वर्षमा प्रदेश गौरवका कुनै पनि योजना ल्याउन नसकेका मधेस प्रदेश सरकारले आगामी वर्षमा पनि टुक्रे योजनाहरूलाई नै प्राथमिकतामा राखेका छन्। असन्तुलित बजेट वितरणको आरोप खेप्दै आएका सरकारले यसपालि पनि कार्यकर्ता पोस्ने र निर्वाचन लक्षित बजेट ल्याएको प्रतिपक्षको आरोप छ।
यस प्रदेशमा आगामी आर्थिक वर्ष 2079-80 का लागि 46 अर्ब 88 करोड 9 लाख 46 रुपियाँको बजेट प्रस्तुत गरिएको छ। मधेस प्रदेश सरकारले कृषि, भौतिक पूर्वाधार र पर्यटनलाई मुख्य आधार बनाएर चालु आर्थिक वर्षको तुलनामा 13 अर्बभन्दा बढी बजेट ल्याएको हो। लालबाबु राउत नेतृत्वको सरकारको अन्तिम बजेट सुधारोन्मुख हुनुको साटो परम्परागत र निर्वाचन लक्षित बजेट रहेको प्रतिपक्षको दावी छ।
यो बजेट मतलब निहायत चाहिँ तपाईँको परम्परावादी र यथास्थितिवादीकै अवस्थामा रहेको छ। केही कुराहरू जुन आउने चुनावलाई प्रभावित गर्ने हिसाबले सरकारले ल्याएका हुन्।
आगामी वर्षका लागि सबभन्दा बढी भौतिक पूर्वाधारमा 18 अर्बभन्दा बढीको बजेट छ। प्रदेशका सबै जिल्ला छुने गरी सप्तरीदेखि पर्सासम्म मधेस राजमार्गको सम्भाव्यता अध्ययन, एक निर्वाचन क्षेत्र 5 किलोमिटर कालो पत्रे सडक, सडक सुधार योजना, महेन्द्र नारायण निधि विपन्न आवास योजनालाई प्राथमिकतामा राखिएको छ। अनुत्पादक खर्च कटौती गरी उत्पादनशील क्षेत्रमा लगानी बढाउने मधेस प्रदेश सरकारले प्रतिबद्धता जनाए पनि टुक्रे योजनाहरूलाई यस वर्ष पनि निरन्तरता दिइएको छ।
हामी जतिसुकै कराउँदा पनि प्रतिपक्षहरू अब यिनीहरूको बजेट चाहिँ वितरणमुखी, खुद्रा खुद्रामा बाँड्ने, सानो सानो काममा बाँड्ने, त्यसबाट कमिसन खाने, यो परम्परा जस्तै बसाइसकेछ।
अर्थको दुरुपयोग र अनियमितता हुन थालेको आलोचना बढेपछि संघ र चारवटा प्रदेश सरकारले कटौती गरिसकेको संसदीय विकास कोषको रकम खर्चिन भने मधेस प्रदेशका प्रतिपक्ष र सत्ता पक्षका सांसदहरू एकजुट देखिएका छन्। सांसदहरूको तजबिजमा खर्चिन निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत 2 अर्ब 35 करोड विनियोजन गरिएको छ।
जनप्रतिनिधिहरूसँग धेरै अपेक्षा जनताको हुन्छ। स्वाभाविक रूपमा त्यो आकांक्षालाई पुरा गर्न उहाँहरूको पनि चाहिँ जनतासँग जुन अपेक्षा छ त्यो पुरा गर्न थोरै भए पनि उहाँहरूको मार्फत हैन विकास निर्माणका काम होस्, त्यही मनसायले यो कार्यक्रम राखेको हो।
आर्थिक रूपमा निकै कमजोर रहेका विपन्नको पहिचान गरी जीवनयापनमा सहयोगका लागि मासिक 1000 र साक्षरता दरमाथि उठाउन डोम, मुसहर, चमार, दुसाद र हलखोर जातिका बालबालिकालाई वार्षिक 2000 रुपियाँ दिने प्रदेश सरकारको तयारी छ। कक्षा 12 मा अध्ययनरत छात्राको प्रविधिमा पहुँच पुर्याउन ल्यापटप वितरणका बजेट पनि राखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष, presented by Asian Paints.
सरकारले सबै प्रदेशमा सरुवा रोग अस्पताल निर्माण गर्ने घोषणा गरेको 2 वर्ष भयो। सरकारको नीति तथा कार्यक्रम र बजेटमा यो विषय समावेश पनि भयो। त्यही अनुसार मधेस प्रदेशमा अस्पतालको शिलान्यास भए पनि अहिलेसम्म जगसम्म बन्न सकेको छैन।
संघीय सरकारले आर्थिक वर्ष 2077-78 को बजेटमै सबै प्रदेशमा एउटा सरुवा रोग अस्पताल निर्माण गर्ने नीति लिएको थियो। सोही नीति अन्तर्गत मधेस प्रदेशका लागि 32 करोड रुपैयाँ विनियोजन भयो। अस्पताल निर्माण गर्न बाराको कलैया उपमहानगरपालिकाको वडा नम्बर 16 मा जग्गा प्राप्त भएपछि 2077 साल मङ्सिर 15 गते प्रदेशका मुख्यमन्त्रीले अस्पताल निर्माणको शिलान्यास पनि गरे। त्यसपछि अस्पतालको काम कहाँ पुग्यो भन्ने जानकारी सांसदलाई समेत छैन।
कुन कारणले अहिलेसम्म सम्झौता भएन, अहिलेसम्म काम सुरु भएन, अब त्यो विस्तृत रूपमा अब हामी सोध्दै आइरहेछौँ, तर त्यसको ठोस कारण हामीलाई आफै पत्ता लागिरहेको छैन।
व्यवस्थापकीय खर्च प्रदेश सरकारले बेहोर्ने गरी कोभिड संक्रमणको जोखिमकै बीच तीनै तहका जनप्रतिनिधिको सहभागितामा तामझामका साथ अस्पताल शिलान्यास गरिएको थियो। अस्पताल निर्माणका लागि प्रदेश सरकारले बोलपत्र आह्वान गरे पनि ठेकेदारसँग कुरा नमिलेपछि सम्झौता नै हुन सकेन।
तत्कालीन कार्यालयले चाहिँ यो जुन मन्त्रालय स्तरबाट यसलाई स्वीकृति गर्नुपर्ने हो, त्यो स्वीकृति नै नगराइकन अन्य प्रक्रिया चाहिँ अगाडि बढेको देखियो। त्यसले गर्दाखेरि यो स्वीकृति चरणमा यो स्वीकृति यहाँबाट अहिले गर्न नसकिने भन्ने कुरा पनि त्यो चाहिँ हामीले उहाँहरूलाई जानकारी गरायौँ र त्यो स्टेजमा पुगेर रोकियो।
अस्पताल निर्माणको शिलान्यास भएर निर्माण प्रक्रियामा गइसकेको भए पनि केही नेता तथा कर्मचारीको व्यक्तिगत स्वार्थका कारण उक्त अस्पताल निर्माण हुन सकेन। विवादमा परेर विनियोजित रकम नै खर्च गर्न नसकेपछि पछिल्लो वर्षमा संघीय सरकारले अस्पतालको लागि बजेट नै छुट्याएन। अस्पतालको निर्माणमा मधेस प्रदेश सरकारले पनि चासो नै नदेखाएपछि अस्पतालको निर्माण अन्यलमा परेको हो। कान्तिपुर समाचारका लागि जनकपुर सहकर्मी अमरकान्त र बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
केन्द्र सरकारले बजेट मार्फत कर हेरफेर गरेर विभेदकारी नीति लिएको भन्दै फलामे छड र वायर उत्पादक उद्योगी व्यवसायी विरोधमा उत्रिएका छन्।
नेपालमा 32वटा स्टिल उद्योग छन्। 26वटा उद्योगले भारतबाट ब्लेड ल्याएर फलामे छड र वायर उत्पादन गर्छन्। बाँकी 6वटाले कच्चा पदार्थमा स्पन्ज आइरन प्रयोग गर्छन्। 2 वर्षअघि बिलेट र स्पन्ज आइरन आयात गर्दा सामान 5% भन्सार शुल्क र तयारी वस्तुमा पनि दुवैको प्रति केजी 1 रुपियाँ 65 पैसा अन्तशुल्क थियो। अहिलेका अर्थमन्त्रीले कच्चा पदार्थमै अन्तशुल्क लाग्ने गरी प्रति टन 2500 रुपियाँ पुर्याएको र बजेट मार्फत पुनः अन्तशुल्क प्रति टन 1000 बढाएको भन्दै व्यवसायी विरोधमा उत्रिएका हुन्। स्पन्ज आइरनमा भने भन्सार शुल्क 1% र अन्तशुल्क पूर्ण रूपमा छुट दिएको छ। समान प्रकृतिका उद्योगलाई विभेद गरेको भनेर पनि विरोध भएको छ।
भनेको एटलिस्ट सबै उद्योगहरू चाहिँ संरक्षण होस्।
उहाँहरूको प्रोसेसभन्दा हामी 5-6 रुपियाँ मात्रै तल जान्छु भने हाम्रो प्रडक्ट बजारको प्रडक्टभन्दा डेफिनेटली 8-9 देखि 11 रुपियाँसम्म महँगै हुन्छ।
करको दर बढेपछि कच्चा पदार्थमै 12 रुपियाँ महँगो भएको छ। समान प्रकृतिका उद्योगमा कतै छुट कतै कस्ने नीतिले समस्या ल्याउन सक्ने विज्ञहरूको बुझाइ छ।
प्राइस कम गरिदिएर उपभोक्तालाई त्यो चिज, त्यो वस्तुको सर्वसुलभ तरिकाले बिक्री गर्न सकिन्छ, त्यो उद्देश्य उसले राख्नुपर्ने हुन्छ।
फलामे छड र वायर उत्पादन क्षेत्रमा करिब 20,000 जनाले रोजगारी पाएका छन्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।